प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य सुहाङ नेमाङले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। संघीय संसद सचिवालयद्वारा सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरे समक्ष नेमाङले शपथ लिनुभएको हो। सभामुख घिमिरेले नेमाङलाई सांसदको प्रतीक चिन्ह प्रदान गर्नुभयो। सो अवसरमा सचिवालयका कर्मचारीहरूले सांसद नेमाङलाई नेपालको संविधान ऐन नियमका सामग्री प्रदान गरेका थिए। कार्यक्रममा उपसभामुख इन्द्रा राणा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, रक्षा मन्त्री हरिप्रसाद उप्रेती, विभिन्न राजनीतिक दलका प्रमुख सचेतक, संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे लगायतका उपस्थित हुनुहुन्थ्यो। यही वैशाख 15 गते सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार नेमाङ प्रतिनिधि सभा सदस्यमा विजय हुनुभएको थियो।
म सुहाङ नेमाङ
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
प्रतिनिधि सभाका नवनिर्वाचित सांसद सुहाङ नेमाङले इलामेली जनताको माया, विश्वास र भरोसाका कारणबाट आफू विजय भएकोले त्यहाँको जनताले भोग्दै आएको समस्या समाधान गर्न ध्यान केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संघीय संसद सचिवालयद्वारा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद नेमाङले विकासका आधार कृषि, शिक्षा, स्वास्थ्य, पर्यटनलाई प्रवर्धन गर्न नीतिगत व्यवस्था गर्न र भइरहेको नीति परिमार्जनको पक्षमा लाग्ने बताउनुभयो।
यहाँ उपस्थित भएर तपाईहरु समक्ष मैले अब यो कुरा राखिराख्न पाउँदाखेरि म अलिअलि भावुक पनि भएको अवस्था छ र सँगसँगै मलाई यो अहिले समग्र रूपमा मलाई अलिकति हर्षित पनि बनाएको छ, किनभने मैले एउटा एकदमै ठुलो अवसर प्राप्त भयो भन्ने मलाई लाग्छ। जस्तो कि इलामेली जनताको हितमा काम गर्नु पाउनु र इलामेली जनताको हितमा काम गर्नु पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूलाई यहाँ ल्याउनु पाउनु भनेको एउटा ठुलो अवसर हो। त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु। मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ, धेरै नीति निर्माणहरू भएको छ, नियम निर्माण भएको छ, तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस् त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन, कार्यान्वयन भएको छैन। त्यही कारणले गर्दाखेरि हामी सबैजनाले एकअर्कासँग सहकार्य गरेर समन्वयकारी भूमिका खेलेर त्यसलाई कसरी चाहिँ पूर्णता दिन सकिन्छ र कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एकबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र बुवाले नै देखाउनु भएको इमान र निष्ठापूर्वक त्यो सबै कामलाई पूर्णता दिने गरेर म अगाडि बढ्छु भन्ने मलाई विश्वास छ। संसदमा जाँदाखेरि सर्वप्रथम त अब नीति निर्माणदेखि लिएर नियम निर्माणको कुराहरूलाई नै अब प्राथमिकतामा राख्ने गरिन्छ। तर म यहाँ इलामेली जनताको माया र उहाँहरूको विश्वास र भरोसाको कारणले गर्दाखेरि उपस्थित भएको छु। त्यही कारणले गर्दाखेरि तिनवटा कुरालाई मैले प्राथमिकता दिनेछु, जस्तो कि इलामको समस्याको कुराहरूलाई यहाँ समाधान गर्नको लागि त्यसका निम्ति मैले के के कुराहरू उठाउनुपर्छ भन्ने कुरामा विशेष ध्यान हुन्छ। र त्यस सँगसँगै हामीले त्यहाँ विकासका आधारहरू जे जे भनेका छौँ, जस्तै कृषि हुनसक्छ, शिक्षा स्वास्थ्य हुनसक्छ, पर्यटन हुनसक्छ, त्यसलाई नछोएका कतिपय नीति निर्माण नभएको अवस्था पनि हुनसक्छ, नियम निर्माण नभएको अवस्था पनि हुनसक्छ, अथवा परिमार्जन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने खालको अवस्था पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यो दुईटा कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यसैलाई समाएर हिँड्छु भन्ने मलाई विश्वास छ। सबभन्दा सुरुमा अब
दिवंगत बुवा सुभाष चन्द्र नेमाङले देखाउनु भएको मार्गदर्शन अनुसार आफू अघि बढ्ने उल्लेख गर्दै उहाँले इलामेली जनताको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सांसद नेम्बाङले समग्र जिल्लाको समस्या र इलामको विकासलाई प्रभावकारी रूपमा उठाउने विश्वास समेत दिलाउनुभयो।